म जीएन शर्मा। नेपाली कांग्रेस 15औं महाधिवेशनको तयारीमा जुटेको छ। देशव्यापी रूपमा कांग्रेसले सदस्यता नवीकरण गरिरहेको छ। हामी सामाजिक सञ्जालमा पनि हेर्छौँ, नेपाली कांग्रेसको सदस्यता नवीकरणको त्यो पत्र, त्यो नवीकरण पत्र धेरै कांग्रेसका सदस्यहरूले अहिले आफ्नो सामाजिक सञ्जालमा पनि राखेका छन्। तर यही सदस्यता नवीकरणको विषय पनि अहिले कांग्रेसमा पेचिलो बनेको छ। विशेष गरेर शेरबहादुर देउवा समूहका कांग्रेसहरूको आपत्ति रहेको छ। नेपाली कांग्रेस देशव्यापी रूपमा सदस्यता नवीकरण गरिरहेछ 15औं महाधिवेशनका लागि भनेर। त्यही कांग्रेसभित्रको एउटा खेमा हिजो शेरबहादुर देउवा समूहको नेतृत्वको थियो भन्नुपर्छ। अहिले कांग्रेसको त्यो खेमाले यो सदस्यता नवीकरण एउटा नाटक हो भनिरहेका छन् त्यो समूहका कतिपय नेताहरूले। र सदस्यता नवीकरण गरिराख्नु पर्दैन, 14औं महाधिवेशनमा जुन नवीकरण भएको थियो त्यसलाई आधार मानेर जाँदा हुन्छ भन्ने तर्क शेरबहादुर देउवा नेतृत्व समूहको भनौँ अथवा शेरबहादुर समूह नेतृत्वको भनौँ अथवा पूर्णबहादुर खड्काले अहिले नेतृत्व गरिरहेको समूहको यो जिकिर छ। त्यति मात्र होइन, कांग्रेस पछिल्लो समयमा अदालतको आदेश पछाडि एक हुने सम्भावना जब बढेको थियो, तर त्यत्तिकै त्यो सम्भावना टरेर गएको छ। अहिले कांग्रेसले समानान्तर कार्यक्रम गरिरहेका छन्, दुईटा कांग्रेस जस्तो देखिएर। प्रदेश स्तरमा पनि मैले अघिल्ला धेरैवटा भिडियोमा पनि भने, कांग्रेस पार्टी एउटा, नेपाली कांग्रेस एउटा, तर दुईटा पार्टी जस्तो देखिएको छ भनेर। अहिले पनि अवस्था त्यस्तै छ। संस्थापन इतर पक्षहरूका कुरा सुन्दा यो सदस्यता नवीकरणको विषय छ एउटा। त्यसै गरेर 15औं महाधिवेशनमा जाँदाखेरि 14औं महाधिवेशनबाट निर्वाचितलाई पनि त्यो आयोजक समिति भनेको त्यो केन्द्रीय समिति एउटै बनाएर लैजानुपर्ने जिकिर छ। त्यस पछाडि जति पनि निर्वाचन समितिहरू छन्, अनुशासन समिति, छानबिन समिति, त्यसमा पनि उनीहरूले त्यो समानता खोजिरहेका छन्। एक त 14औं महाधिवेशनका केन्द्रीय समितिका जति पनि नेताहरू थिए उनीहरूलाई अहिलेको यो समितिमा राखेर जानुपर्ने, दोस्रो सदस्यता नवीकरण गर्ने यो अभियानलाई रोक्नुपर्ने र अरू मागका रूपमा विभिन्न समितिमा आफूहरू पनि राखिनुपर्ने। गगन थापाले भनिरहेका छन्, भनेको नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले भन्दै आइरहेका छन् र भनी पनि रहेका छन्, नवीकरण भनेको म कांग्रेस छु है निरन्तर, म निरन्तर कांग्रेस बनिरहेको छु भन्ने एउटा त्यो सूचना पनि हो र कांग्रेसको कार्यकर्ताले आफूलाई अपडेट गरेको पनि हो र यो महाधिवेशनका बेलामा गरिन्छ। यसलाई नवीकरण गरिएको हिसाबले बुझौँ अद्यावधि भन्दा पनि भनिरहेका छन्। केही दिन अगाडि मात्रै संस्थापन इतर समूहका 19 जना हुनुपर्छ नेतालाई केन्द्रीय समितिमा मनोनित गरे र उनले भनी पनि रहेका छन् पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई हामी वरिष्ठ नेताको रूपमा स्वीकार्छौँ भनेर। सँगसँगै विभिन्न समितिहरूमा समेत हामी उहाँहरूको सहभागिता गराउँछौँ भनेर। तर संस्थापन इतर पक्षको पहिलो मुद्दा नै माग नै के छ भने यो नवीकरण हुनु भएन, कुरा त्यहीँ मिलिरहेको छैन कांग्रेसको। एउटा कांग्रेस महाधिवेशनको नवीकरण गर्न सदस्यताको अभियानमा छ, अर्को कांग्रेसै भनौँ अर्को खेमाले यो गर्न भएन भन्छ। त यो अहिलेको जुन नेपाली कांग्रेस हो यो त विशेष महाधिवेशनबाट निर्वाचित समिति छ। अब संस्थापन इतर पक्षको कुरा के छ भने त्यो 14औं महाधिवेशनका भनौँ त्यो समितिलाई पनि सँगै लिएर जाने। पछिल्लो समय गगन थापाले कांग्रेस सभापतिले 19 जनालाई मनोनित गरे र विभिन्न समितिमा हामी उहाँहरूलाई पनि राखेर जान्छौँ भनिरहेका छन्। तर कांग्रेसका यी मुख्य तीन माग, एउटा कांग्रेसले अर्को कांग्रेसलाई राखेको, यी तीनटा मुख्य मागका कारण अहिले पनि कांग्रेस एक बनिरहेको छैन। हामीले पटक पटक सुन्यौँ, योभन्दा अघिल्ला भिडियोमा मैले भनेको पनि थिएँ, पूर्णबहादुर खड्काले कांग्रेस फुटको डिलमा छ। त्यसै गरी मोहनबहादुर बस्नेतले यो विशेष महाधिवेशन यो एउटा किर्ते थियो, यो नवीकरण एउटा नाटक हो पनि भनिरहेका छन्। र महाधिवेशन नजिकिँदैछ, काङ्ग्रेस आफ्नो एउटा अभियानमा छ। काङ्ग्रेस इतर पक्ष, संस्थापन इतर भनेको है, मैले काङ्ग्रेस इतर होइन, माफ गर्नुहोला, संस्थापन इतर पक्ष माग राखेर बसिरहेको छ। यो सम्भावना कस्तो देखिन्छ भने काङ्ग्रेस एक होइन, काङ्ग्रेस दुई हुने सम्भावना देखिएको छ एकातर्फ। अर्कोतर्फ यो एकताको कुरा दुईतर्फीले नै गरिरहेका छन्। काङ्ग्रेस फुट्न हुँदैन, देशको अहिलेको वर्तमान परिस्थितिमा नेपाली काङ्ग्रेस भनेको लामो प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको पार्टी हो, यो पार्टी कमजोर बन्नु हुँदैन, नेताहरू एक बनेर जानुपर्छ र पार्टीलाई एक बनाएर लिएर जानुपर्छ। धेरै भाषण हामीले सुनिरहेका छौँ, दुई पक्षकै त्यस्तै आउँदैछन्। एउटा पक्ष भन्छ हामी हाम्रा शीर्ष नेताहरूलाई वरिष्ठ नेताको रूपमा सम्मान गर्छौँ, साथीहरूलाई हामी उहाँहरूको क्षमता अनुसारको जिम्मेवारी पनि दिँदै लानेछौँ, आउनुहोस् एक बनेर जानुपर्छ काङ्ग्रेस, यो पनि भाषण हामी सुन्दैछौँ। त दुइटै काङ्ग्रेस नफुट्ने कुरा गर्दैछन्, तर दुइटैका गतिविधि फुटिरहेका छन्। यो रोचक कुरा चाहिँ दुइटै एकताको कुरा गर्दैछन्, दुइटैका काम कारवाहीले विभाजनको दिशा मोडिरहेको छ, त्यो दिशातर्फ गइरहेका छन्। त एकता चाहिँ कुन बिन्दुमा हुने हो त? त नवीकरण रोक्ने हो कि? यो त सम्भव देखिँदैन हामीले बाहिरबाट हेर्दा पनि। अब 14औं महाधिवेशनको सबै समितिलाई अहिलेको पनि यो केन्द्रीय समितिमा राख्ने हो भने त्यो विशेष महाधिवेशनको औचित्य चाहिँ के थियो भन्ने पनि होला फेरि। र सम्भावना के हो भने विभिन्न समितिहरूमा फेरि सम्मानजनक ढङ्गले राख्नुपर्छ र केन्द्रीय समितिमा पनि सम्मानजनक ढङ्गले नै राखेको देखिन्छ। तर संस्थापन इतर पक्षको त भनौँ राजनैतिक भावनाको चाहना चाहिँ यो विशेष महाधिवेशनबाट निर्वाचित समितिलाई स्वीकारे जस्तो लाग्दैन अहिले पनि। त्यसैले पनि हलो त्यहीँ अड्किराखिरहेछ कि विभिन्न यी तीन चारवटा माग भए पनि विशेष महाधिवेशनबाट निर्वाचित जुन समिति छ नेपाली काङ्ग्रेसको, अहिले जो काङ्ग्रेस छ त्यो काङ्ग्रेसलाई संस्थापन इतर पक्ष अहिले भनौँ न ठ्याक्कै बुझ्दा पूर्णबहादुर खड्का नेतृत्वको काङ्ग्रेसले आत्मसात गर्न नसकेको देखिन्छ। दुवै काङ्ग्रेस, दुवै समूह भनौँ न, एउटा त नेपाली काङ्ग्रेस भइगयो संस्थापन पक्ष र संस्थापन इतर पक्ष भनौँ। काङ्ग्रेस फुट्दैन, फुट्नु हुँदैन, यो ऐतिहासिक भुल हुनेछ भनिरहेका छन्। तर उनीहरूका समानान्तर गतिविधि र क्रियाकलापले जुट्ने भन्दा पनि फुट्ने अवस्थामा छ। जस्ताको त्यस्तै छ। त्यो पहिलादेखि जुन खालको एउटा कलह र किचलो जस्तो देखिन्थ्यो, अहिले त छताछुल्लै पनि छ बाहिर, कसैले भन्नै पर्दैन। काङ्ग्रेसहरूका आआफ्ना कार्यक्रम छन्, ती कार्यक्रम जति भयो त्यति त पार्टी अगाडि बढ्नुपर्ने हो, पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्ने हो। त्यहाँ एउटाले अर्कालाई आरोप मात्रै लगाइरहेको हुन्छ, त कसरी भयो त काम? त्यसैले समानान्तर ढङ्गले कार्यक्रम हुनु, यी कतिपय मागहरू बाहिरबाट हेर्दा पनि अलि पुरा नहुने नहुने खालका पनि हुनु, नेताहरूका बोली र वचन पनि जुट्ने भन्दा पनि फुट्ने खालका हुनु, फेरि फुट्ने भन्दा पनि हामी जुट्छौँ पनि भन्नुले काङ्ग्रेस जुटेको छैन अहिलेसम्म। काङ्ग्रेस फुट्ने त होइन भन्ने सम्भावना बढी छ जुट्ने भन्दा पनि। तर फुट्ने कुरा जसले गर्छन् जुट्ने कुरा पनि उनीहरूले नै गरिरहेका छन्। हेरौँ आउने दिनमा काङ्ग्रेस जुट्ने हुन् कि फुट्ने हुन्। फुटेका कुरा गरेर फुट्ने कुरा गरेर जुटेको त राम्रो हो, तर जुट्ने कुरा एकताका कुरा गरेर फुट्नु चाहिँ फेरि राम्रो मानिँदैन। भनेको लोकतान्त्रिक व्यवस्थामा पार्टी फुटेको राम्रो होइन, जुटेकै राम्रो हो। कामना गरौँ काङ्ग्रेस पनि नफुटोस्। हस्।